अब के अरे उसलाई पनि उठाउने, शर्मिलालाई पनि उठाउने भन्ने कोसिस गरिरहेछ के अरे त्यहाँबाट शर्मिला र जमुनालाई। बिस्तारै सबैजना उठाउनु पर्छ। एउटा माझी बस्ती भयो, नेपालकै बदनाम भइसक्यो। माइती घर त साँच्चीकै अहिले त माइती घरै हुन थाल्यो क्या पुरै है।
होइन, वास्तविक पीडितहरूले चाहिँ त्यहाँ मेन मेन पीडितहरूले चाहिँ न्याय नपाउने भयो के, मेन मेन पीडितहरूले न्याय पाउनु पर्यो क्या त्यहाँनिर। जस्तो शर्मिला साई, उसको त बच्चै छ नि त, उसको त बच्चै छ, उसको बच्चाको हक अधिकार खोइ होइन भने कानुन छ यार, कानुनको लागि म चुप लाएर बसेको कि। नाइ नै मैले भनेको त्यतिखेर चाहिँ प्रकाश भुजेल र प्रकाश भुजेलले साथ दिएन। यहाँ प्रकाश भुजेलले उनीहरूलाई मिलाउनको लागि कति कोसिस गर्यो तपाईँलाई थाहा छ? कति कोसिस गर्यो के, कति सब सधैँभरि उसको कोठालो लागेर हिँड्न त सुहाउँदैन नि प्रकाश भुजेलले, सुहाउँछ र? प्रकाश भुजेलको पनि आफ्नो राम्रो बिजनेस होला, काम होला, आफ्नो हरेक कुरा होला, तर प्रकाश हेर, तपाईँ र मलाई चाहिँ हामीले नै पालेको कुकुरले नै हामीलाई टोक्छ भन्थ्यो नि, हो रहेछ के। तपाईँ र मैले जति दुनियाँलाई सहयोग गरेर हिँडे पनि त्यो सहयोग गर्ने दिनमा मात्रै वा शर्मिला वाइबा वा प्रकाश भुजेलले भन्छ, त्यो सहयोग गर्न छाडेपछि हामीलाई चाहिँ नराम्रो भन्दो रहेछ कि यो समाजले चाहिँ हामीले गरेको कामहरूलाई चाहिँ राम्रो नसोध्दो रहेछ कि। त्यो भएर चाहिँ अबको दिनहरूमा चाहिँ मान्छे मर्नै लाग्यो भने पनि एक रुपियाँ पैसा पनि कसैलाई सहयोग नगरौँ के, बरु त्यो पैसाले बरु आफू रमाइलो गरौँ, हिँडौँ, इन्जोय गरौँ, रमाइलो गरौँ र यहाँ कसैलाई पनि सहयोग चाहिँ गर्नु नहुँदो रहेछ प्रकाश। यो कुरा तपाईँले याद गर्नु होला होइन, तपाईँलाई मैले सम्झाइरहनु पर्दैन होइन, तपाईँ पनि धेरै यसलाई माया गर्नुहुन्छ अनि तपाईँकै खुट्टामा बन्चरो हानिदिन्छ है। पहिला हाम्रो प्रकाश भुजेल र मेरो कति लडाइँ पर्थ्यो, तर हामीले त कहिले यस्तो गरेन के, कहिले पनि यस्तो गरेन। एक दिन झगडा पऱ्यो साथी भनेर छोडिदियो। नाइ आज म अलिक बिजी, हिजो चाहिँ बिजी थियो अनि आज चाहिँ म अलिकति फ्रेस भएर चाहिँ साथीहरूले चाहिँ हिजो चाहिँ सबै साथीहरूसँग बर्थडे विस गरेँ होइन। अब साथीहरू धेरै छ हेर्नुहोस्, मैले फुइँ लगाएको पनि होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म साथीहरूसँग एकदमै बिजी भएको कारणले आज चाहिँ म एकदम फ्रेस भएर अब मलाई दिएको साथीहरूले धेरै गिफ्टहरू दिनुभएको छ अनि त्यो गिफ्टहरू खोल्दै बस्यो अनि यसो सामाजिक सञ्जाल हेर्छु, यस्तो हेर्छु होइन, के के बोलेको छ मान्छेले हेर्छु, अलिकति मान्छेलाई अलिकति हुन्छ नि यार, हामी त अर्काको विषयमा त्यसरी चासो लिँदैन के, हामीलाई हाम्रै नामले हामी चिनेको छ के, किन अरूको फोटो राखेर है अरूलाई बदनाम गरेर किन हिँड्ने भने के, जो मान्छे गलत छ त्यसलाई चाहिँ गर्छु फेरि मैले, तर म त्यस्तो झारपात आइमहरूको पछाडि लागेर हिँड्ने मान्छे छैन। उसले मेरो सामाजिक, उसले तपाईँहरूलाई थाहा छ है, सामाजिकसँग उसले न्यु खोजिरहेको छ, मैले होइन कि उसले खोजिरहेछ, त्यो कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् कतिले थाहा छ कि तपाईँहरूलाई। यदि शर्मिला वाइबा गलत भए त्यो गलत कुराहरूमा उ भए त मलाई पनि सजाय हुनुपर्छ कि। बारम्बार भन्न चाहिँ मैले प्रहरीलाई, अफकोर्स सर हाम्रो गल्ती छ भने हामीलाई पनि बोलाउनुहोस्, हामीलाई पनि कानुनमा तान्नुहोस्, हामीले भनिरहेको छु कि, हामीले भनिरहेको, तर अनावश्यक कुरामा चाहिँ मान्छेलाई विवादमा तान्ने, अनावश्यक कुरामा मान्छेलाई केस हाल्ने गऱ्यो भने चाहिँ भोलिको दिनमा हामीले पनि एक्सन लिन्छ कि, फेरि हामी पनि एक्सन लिन्छौँ, किनकि मान्छेलाई दुःख दिने नियत गऱ्यो भने हामी पनि चुप्पो लागेर चाहिँ हामी चाहिँ बस्दैन हामी। जो जो व्यक्तिहरूलाई विरोध गर्नु मान्छ गर्दा हुन्छ, जो जो अपराधीहरू छ, जो पैसाका लागि मान्छे मार्ने र मान्छेलाई हान्ने व्यक्तिहरूले सामाजिक सञ्जालमा बोलेको सुहाउँदैन, अलिकति सुहाउँदैन, आफूमै ठग छ, फेरि आफूले पैसा खाएको प्रमाणै छ फेरि हामीसँग त्यही। अनि त्यस्तो मान्छेहरू चाहिँ भुकेको चाहिँ मलाई अलिकति मन पर्दैन क्या, चित्त नबुझेको कुरा हो के हो, अगाडि आएर फेस गर्ने, अगाडि आएर फेस गर्ने, चित्त नबुझेको कुरा के हो, अगाडि आएर फेस गर्ने, बुझ्यो नि। यहाँ लाइभ बसेको, लाइभमा रिपोर्ट आइसक्यो साथीहरू मेरो, फेरि लाइभमा रिपोर्ट आइसक्यो, रिपोर्ट।
ल आज हामी दिदीबहिनी जोड्यौँ है गाइज। रवि चुडा लगाएको भने शर्मिला,
को रवि चुडा त्यो ऊ जगल्टी
त्यो चुडैल आएर मसँग ए त यसरी नलाग्रे, सुदन गुरुङले तँलाई माइती घरमा राखेको 3 वर्षदेखि केस लडिरहेको छु, अहिले आएर सुदन गुरुङले यो गर्यो त्यो गर्यो भन्छ।
त्यो रवि चुडाल त्यो के अरे दुर्गा प्रसाद दाईको नक्कली भान्जा भन्ने होइन?
हो नक्कली भान्जा त्यो घरबेटीलाई बलात्कार गर्ने बलात्कारी।
ए हो, हो पहिला जेल पनि जानुभएको थियो। हो।
म बोलाउँछु।
अनि बोलाउन, यहीँ बोलाएर कुरा गरौँ। त्यो दाइलाई चाहिँ के कुरामा चित्त नबुझेको कुरा गरौँ न। जो अपराधी हो, जसले आफ्नो अर्काको छोरीको जिन्दगी बर्बाद गर्छ, त्यो व्यक्तिहरूलाई सजाय नदिएर के दिने त? ल भन्नु, तपाईँहरू आफै भन्नु न।
होइन, अब ऊ ईश्वरी थापाले जस्तै मार्नु पर्ने थियो कि शोभा पाठकलाई नि, अनि गर्ने हो कि?
तपाईँलाई पनि मार्न चाहिँ मार्छ दिदी, 100% मार्छ यिनीहरूले। बेलैमा यो सुजन गुरुङले एक्सन लियो भने लियो, लिएन भने यो एमालेको गुन्डा केटा लगाएर तपाईँलाई मार्छ। यस्तो यस्तो यतिसम्मको गिरिसक्यो क्या यिनीहरूले। अब भोलिको दिनमा गएर केही बिटलाई यही गर्छ क्या लास्टमा आएर। अघि नै एउटा मैले बोलेको सुनिरहेको थिएँ कि एउटा भिडियोमा, नेपाली ब्रोले हत्या गर्यो रे, अनि खुकुरी के अरे प्रहरीले खुकुरी, यस्तो यस्तो घटनाहरू आएको छ बाहिर यहाँ बालेन सरकारको बेलामा भनेर बोलेको सुनेको थियो। तपाईँलाई पनि मार्छ कुन दिन, त्यही भएर बचेर हिँड्नु होला।
त्यो सबैजनाले ट्याप ट्याप गरिदिनुहोस् त गाइस, सबैजनाले ट्याप ट्याप गर्नुहोस्, फलो गर्नुहोस्। के अरे अब यस्तै हो शर्मिला जिन्दगी, के गर्ने त? म मरेर गयो भने छ नि त शर्मिलाहरू बोल्ला नि त, बोल्दैन र? न्याय त पाउला नि म मरेर गएँ नि मेरो मुद्दाले।
यहाँ नेपालमा मान्छे मरेर गएर पनि न्याय पाएको चाहिँ मैले देखेको छैन, छैन छैन, यहाँ यस्तो छैन यो, किनकि 2-4 वर्ष जेल राख्छ, त्यसपछि छुट्छ क्या। यस्तो अपराध गर्नेहरूलाई चाहिँ सिधै फाँसी गऱ्यो भने चाहिँ हाम्रो नेपालमा घटना अलिक कम हुन सकिन्छ,
हो, हामीले नि फाँसीको सजाय नै मागेको हो।
नत्र भए चाहिँ हुँदैन यो। अर्काको जिन्दगी बर्बाद गर्ने, अर्काको इस्युलाई ठुलो बनाउने, घरमा श्रीमती हुँदा हुँदा, घरमा बालबच्चा हुँदा हुँदा अर्काको छोरीहरूको जिन्दगी बर्बाद गराउने त्यस्तो अपराधीहरूलाई त सजाय त हुनैपर्छ। एमालेको 2-4 जना गुन्डा लगेर थुन्नुपर्छ, धेरै त होइन, 10 भाटा 12 भाटा हानेपछि अनि बल्ल ठाउँमा आउँछ यिनीहरूको। बहुत चुरीपुरी थियो कि एकता त बहुत चुरीपुरी थियो, मलाई फोक्कडमा, मलाई ज्वाला सङ्ग्रौलाको केसमा मलाई फोक्कडमा मलाई तानेर थुनेको छ कि त्यो दिनहरू मैले
सुन्नुभयो गाइस, ज्यान धरापमा राखेर नि लडिरहेको छु। आज एकजनाको हेरेको शर्मिला आएर ख्वाप्पै खुट्टा समातेको बिचरा प्रेसरले हानेर प्यारालाइसिस जस्तो भइसक्यो। मारेर कुकुरलाई मासु खुवाउँछु भन्छ अरे घरमा राखेर, तेरो कोही छैन, छोराछोरी पाएको छैन तैँले, तेरो माइती छैन, म तँलाई मार्छु अनि त्यहाँबाट कुकुरलाई मासु खुवाउँछु भन्छ अरे त्यसको बुढाले।
मान्छे मार्न सजिलो भयो कि यो पालि। अब त्यो नेपाली ब्रोले त्यस्तै हत्या गरिदियो नि त, त्यही भएर मार्नै सजिलो गराइदियो कि नेपाली ब्रोले चाहिँ। महेश बस्नेतलाई कहिले कुट्ने हो शोभा दिदी? समय आउला नि त त्यसको पनि।
समय आउँछ। 400-500 जना साथीहरू हुनुहुन्छ, उता पनि 800-900 जना हुनुहुन्छ। मलाई लागेको थियो अघि 800-900 देखिरहेको थिएँ शर्मिलाकोमा पनि। सबैजनाले माया गर्नुहोस्, यो त्यो भन्दा पनि एकअर्कालाई सबैलाई फलो गर्नुहोला, ट्याप ट्याप गर्नुहोला। मलाई त्यो तपाईँले ए लाइन हान्नुहुन्छ, फुल हान्नुहुन्छ, हामी मागेर खाने मान्छे नै होइन, माग्दैन माग्दैनौँ, गेमको लागि स्ट्रङ हुन्छ भनेर आएको हो। आफ्नो दुःखहरू पोख्ने एउटा प्लेटफर्म जस्तो लाग्छ। यही मार्फत भन्दा भन्दै पनि आज ईश्वरी बहिनीले ज्यान गुमाउनु पर्यो। Thank you sir. ईश्वरीजीले चाहिँ ज्यान गुमाउनु पर्यो, भोलि शोभा पाठकले गुमाउनु नपरोस्, अर्की बहिनीले गुमाउनु नपरोस् भनेर हामी चाहिँ आवाज उठाइरहेको हो। तपाईँहरूले भनेको केस, राजनजी तपाईँले भन्नुभएको केस मैले नाम लिन चाहिनँ, 2 दिनमा 2 दिन वेट गर्नुहोस्। आज केही प्रक्रियाहरू अगाडि बढेको छ, आज शुक्रबार भयो, मलाई लाग्छ भोलि बिहान गुड मर्निङ हुनुपर्ने हो। बाई the way भएन भने पनि गुड सन्डे या गुड मन्डे चाहिँ हुन्छ। हजुरहरू ढुक्क भइसक्यो होला। तपाईँले भनेको मान्छेको केस पनि अगाडि बढिसकेको छ। Thank you. सबैजनाले उ गर्नुहोस् त, सबैजनाले माया गरिदिनुहोस्, फलो गरिदिनुहोस् है।
हाम्रो सुजन बीको भाइहरू उठ्यो होइन त्यहाँबाट?
सुजन भाइहरू उठ्नुभयो।